राजसभाको केन्द्रीय सदस्य मसँग चुनाव लड्न आओस्, म चुनाव लड्छु त्यो केन्द्रीय सदस्यसँग। आज राजनीतिलाई, ए ऋषि दाई, राजनीतिलाई सेवा गर्ने माध्यम बनाइदेऊ न। ए युवा, गाउँ गाउँबाट जाग क्या, गाउँ गाउँमा सिंहदरबार पुग्यो होला, तर जनताका छोराछोरीको सिंहदरबार अझै पुगेको छैन। पानी बाँड्ने जेनजी अभियन्ता होइनन् साथीहरू, एउटा सडक सङ्घर्ष गरेका साथीहरू हुन्। युकेको भिसा त्यागेर जनप्रतिनिधि बन्ने लाइनमा छु। म चुनाव चाहन्छु, म चुनावबाट वडाध्यक्ष सबैभन्दा सानो पदबाट सुरु गर्छु, तर हेक्का रहोस् वडाध्यक्ष भन्दै गर्दा अहिलेका यी सस्तो लोकप्रियताका केन्द्रीय सदस्यहरूसँग लड्ने तागत राख्छु। जेनजीको मुद्दामा घुसपेट गर्नेहरू होसियार। मेरो अनन्य मित्र प्रवेश दाहालको मुद्दा पनि यही हो। यो मुद्दा बोकेर हामी अगाडि बढेका छौँ। मेरो अनन्य मित्र मिराज ढुङ्गानाको मुद्दा यही हो। म आफ्नो मुद्दा यही हो, नेपाली जनताको मुद्दा यही हो। ए ऋषि दाई, ती युवालाई आज नेपाल फर्किने वातावरण बनाइदिनु, एयरपोर्टमा सँगै जाउँला अनि गरौँला सुसंस्कृत राजनीति। हामीले जुल्फे सुल्फेहरूलाई पनि यो देशको नेतृत्व गर्ने अवसर दियौँ, तर उनीहरूको आज समानुपातिक सांसद केन्द्रीय सदस्य भएको साथीहरू वडा सदस्य जित्ने हैसियतको छैनन्। यदि जित्ने छन् भने राजसभाको केन्द्रीय सदस्य मसँग चुनाव लड्न आओस्, म चुनाव लड्छु त्यो केन्द्रीय सदस्यसँग। आज राजनीतिलाई, ए ऋषि दाई, राजनीतिलाई सेवा गर्ने माध्यम बनाइदेऊ न। म झन्डा बोकेर हिँड्छु, हो म कार्यकर्ता नै हो, तर यो देशका नेता बनाउँदाहरू जति सन्धि गर्छन् नि, कार्यकर्ता बिग्रियो त देखियो नि भदौ 23 र 24। युवाहरूलाई अपिल गर्न चाहन्छु, ए युवा, गाउँ गाउँबाट जाग क्या, गाउँ गाउँमा सिंहदरबार पुग्यो होला, तर जनताका छोराछोरीको सिंहदरबार अझै पुगेको छैन। यस कार्यक्रम मार्फत के भन्न चाहन्छु भने, जेनजी अभियन्ताहरू अगाडि देख्नुभयो होला सबैले, पानी बाँड्ने जेनजी अभियन्ता होइनन् साथीहरू, एउटा सडक सङ्घर्ष गरेका साथीहरू हुन्। म ओखलढुङ्गादेखि एउटा नेतृत्व लिएर अगाडि बढ्दै गर्दा आज यो केन्द्रसम्म आइपुगेको छु। केन्द्रसम्म आउँदै गर्दा अझै पनि व्यथिति र विसङ्गति छन्। म आफै पनि मैले भनिहालेँ, युकेको भिसा त्यागेर जनप्रतिनिधि बन्ने लाइनमा छु। म चुनाव चाहन्छु, म चुनावबाट वडाध्यक्ष सबैभन्दा सानो पदबाट सुरु गर्छु, तर हेक्का रहोस् वडाध्यक्ष भन्दै गर्दा अहिलेका यी सस्तो लोकप्रियताका केन्द्रीय सदस्यहरूसँग लड्ने तागत राख्छु। हाम्रो मुद्दा एउटै थियो जेनजीको,